नमस्कार, आज पनि विभिन्न पत्रपत्रिकाका फ्रन्ट पेजमा छापिएका खबरका साथमा सदाझै समय टिभीमा उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले नयाँ पत्रिका हेर्नतर्फ लाग्छौँ। अवरोध बीच प्रधानमन्त्रीलाई सदनको सुविधाजनक विश्वास शीर्षकमा पहिलो खबर छापिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सहितका विपक्षी सांसदको बेल घेराउ र नाराबाजी बीच भएको मत विभाजनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाएका छन्। राजनीतिक ध्रुवीकरण बढ्दा शान्ति प्रक्रियाका बाँकी काम जटिल बन्ने जोखिम बढेको छ। विश्वासमा 157 मत आएको छ। सदन र सडकबाट दबाव बढाउने रणनीतिमा विपक्षी शीर्षकमा अर्को खबर छापिएको छ। सरकार विपक्षीको माग सम्बोधन गर्न उदासीन देखिएको र सभामुख घिमिरेले तटस्थता कायम गर्न नसकेको कंग्रेसले निष्कर्ष निकालेको छ। यस्तै कंग्रेस प्रमुख सचेतक रमेश लेखक भन्छन्, संसदीय छानबिन समिति गठन गर्न माग गर्दै आइरहेका छौँ, तर संसदीय परम्परा, मान्यता र मर्यादा विपरीत सत्ता पक्षले बहुमतको दम्भ देखाएको छ। यता पदमगिरी कानुन मन्त्री भन्नुहुन्छ, छानबिन समितिबारे मंगलबारको बैठकबाट निष्कर्षमा पुग्छौँ। यस्तै माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल भन्नुहुन्छ, नीति तथा कार्यक्रम र बजेट सहमतिबाटै पारित गर्न अधिकतम प्रयास गर्छौँ। सप्तरीमा ट्र्याक्टरको ठक्करबाट घाइते महिलाको उपचारका क्रममा मृत्यु, अस्पतालले 4 दिनदेखि बन्धक बनाएको शव माग्न जनप्रतिनिधि सहित स्थानीय धरनामा। गाउँपालिकाले खर्च तिर्ने कागज गर्छु भन्दा पनि विराट नर्सिङले शव दिन मानिरहेको छैन। विराटनगर स्थित विराट नर्सिङ होममा सप्तरीको बलान बेहोल गाउँपालिका 2 की श्यामकुमारी रामको मृत्यु भएको 4 दिन भयो। मृतकको सद्गतका लागि परिवारका सदस्य शव आउने बाटो हेरेर भोकभोकै बसेका छन्, तर अस्पतालले सबै उपचार खर्च नउठेको भन्दै शव दिन इन्कार गरिरहेको छ। कार्यपालिकाबाट निर्णय गरेर चेक दिन्छौँ भन्दा पनि अस्पतालले मानिरहेको छैन। यस्तै हेलिकप्टर दुर्घटनामा इरानी राष्ट्रपतिको मृत्यु शीर्षकको अर्को खबर छापिएको छ। दुर्घटनामा इरानी राष्ट्रपति इब्राहिम रइसी सहित विदेश मन्त्री होसेन अमीर अब्दोलहिन र अन्य 4 जनाको मृत्यु भएको इरानी सरकारी सञ्चार माध्यमले पुष्टि गरेका छन्। टिकापुर जग्गा हिनामिना प्रकरण अनुसन्धानका लागि सीआईबी टोली कैलालीमा शीर्षकमा अर्को खबर छापिएको छ। सीआईबी निर्देशक एआईजी श्यामलाल गेवाली भन्नुहुन्छ, टिकापुर जग्गा हिनामिनाको विविध पाटोबारेमा विस्तृत अनुसन्धान गर्न फिल्डमै टोली खटाइएको छ। अख्तियारबाट भएको पत्रचार अनुसार प्रारम्भिक अनुसन्धान गरी विस्तृत बुझ्न टोली खटाइएको हो। 10 महिनामा 10,579 पर्यटक पुगे रारा। मुगुमा रहेको रारा राष्ट्रिय निकुञ्ज र रारातालमा 10 महिनामा 10,500 पर्यटक पुगेका छन्। नयाँ पत्रिकापछि अब हामी आजको नागरिक दैनिकतर्फ लाग्छौँ। नागरिक दैनिकले पनि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाएको खबरलाई पहिलो प्राथमिकता दिएको छ। मार्शल लगाएर प्रधानमन्त्रीलाई विश्वासको मत शीर्षक दिएको छ। यस्तै विधि मिचेर विश्वास उपशीर्षक अर्को रहेको छ। संसदीय शासन व्यवस्थामा सरकार बहुमतको र संसद विपक्षीको भनिन्छ। विपक्षीले उठाएको विषयलाई सम्बोधन गरेर मात्रै संसदको कार्यवाही अघि बढाउनु पर्ने र संसदीय शासन व्यवस्थाको सुन्दरता त्यही भएको पूर्व सभामुख दमनाथ ढुङ्गानाले बताउने गरेका छन्। यता लामिछानेले भेटेका थिए देउबा उपशीर्षकमा अर्को खबर रहेको छ। गृहमन्त्रीले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबालाई भेटेका छन्। भेटेर लचक बनिदिन र नरम बनिदिन आग्रह गरेका छन्। हेलिकप्टर दुर्घटनामा इरानी राष्ट्रपतिको मृत्युको खबरलाई नागरिक दैनिकले पनि प्राथमिकता दिएको छ भने यता बारको माग संविधान संशोधन शीर्षकमा अर्को खबर छापिएको छ। न्यायपालिका पुनः संरचनाको विषय उठाएको कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले संविधान संशोधनको माग उठाएको छ। नागरिक दैनिकमै पहाडको काफल तराईमा कोसेली शीर्षकमा अर्को खबर छापिएको छ। अहिले काफलको सिजन हो। चैत्रको अन्तिम सातादेखि ज्येष्ठको अन्तिम सातासम्म काफल पाइन्छ। गाउँघरका जंगल यतिबेला काफल पाकेर राताम्य बनेका छन्। त्यहाँका काफल अहिले सुपा देउराली आउने भारतीय पर्यटकले समेत झोलाभरि राखेर भारत पुर्याउने गर्दछन्। पहाडबाट तराई झर्नेका लागि अहिले काफल अनिवार्य कोसेली जस्तै बनेको छ। यो अर्घाखाँचीको खबर हो। नागरिक दैनिकपछि अब हामी आजको राजधानी दैनिकतर्फ लाग्छौँ। गिरिबन्धुमा सर्वोच्चको रोकपछि लगानीकर्तालाई देखाएर हदबन्दी बढी जग्गा बेच्न पाउने अध्यादेश शीर्षकमा खबर छापिएको छ। भूमाफियालाई टाउको दुखाउने दफा 12 माथि पटक पटक तोडमोड गरिएको छ।
सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको हदबन्दी भन्दा बढी जग्गा सट्टापट्टा गर्ने तत्कालीन केपी शर्मा ओली सरकारको निर्णयमा रोक लगाएपछि अध्यादेश जारी गरेर हदबन्दी भन्दा बढी जग्गा बेच्न पाउने अध्यादेश जारी भएको छ। यता गिरिबन्धु जस्तै 100 बढी कम्पनीले हदबन्दी छुट र जमिन बेच्न पाउने निवेदन हालेका थिए। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको भनाइलाई छापेको छ भने यस्तै हदबन्दी भन्दा बढी जग्गाका लागि स्वीकृति दिन सकिने भएको छ भने हदबन्दी भन्दा बढी जग्गा बिक्री गर्न पाइने खबर पनि रहेको छ। गठबन्धन फेरि मत बढाउन सकेनन् शीर्षकमा प्रधानमन्त्रीले विश्वासको मत पाएको खबरलाई पनि राजधानी दैनिकले प्राथमिकता दिएको छ। राजधानी दैनिकपछि अन्नपूर्ण पोस्टतर्फ लाग्छौं। खबर स्टोरी छापिएको छ। यसकारण सुर्ती चुरोटमा कर बढाउनु पर्छ शीर्षकमा रहेको छ। सुर्तीजन्य पदार्थको सेवनबाट हरेक वर्ष नेपालमा 37,529 जनाको ज्यान गइरहेको छ। सुर्तीजन्य पदार्थको उपभोगबाट लाग्ने रोगको उपचारमा प्रत्यक्ष वा अप्रत्यक्ष खर्च, रोगीको उत्पादकत्व र मृत्युको क्षति समेतलाई हिसाब किताब गर्दा वार्षिक क्षति 44 अर्ब हुन आउँछ। विश्व स्वास्थ्य संगठन WHOले सुर्तीजन्य पदार्थको खुद्रा मूल्यमा 75% कर लगाउनु पर्ने मापदण्ड तोकेको छ। तर नेपालमा सुर्तीजन्य पदार्थको खुद्रा मूल्यमा 41% मात्रै कर लगाइएको छ, जुन अत्यन्तै न्यून रहेको छ। प्रधानमन्त्रीले पाए चौथो पटक विश्वासको मत शीर्षक दिएर अर्को खबर छापिएको छ भने हेलिकप्टर दुर्घटनामा इरानका राष्ट्रपतिको निधन भएको खबरलाई पनि अन्नपूर्ण पोस्टले खबर बनाएको छ। अन्नपूर्ण पोस्टपछि अब हामी आजको हिमालय टाइम्सतर्फ लाग्छौँ। संसदीय इतिहासमा नयाँ अभ्यास, प्रधानमन्त्रीलाई बलजफ्ती विश्वासको मत शीर्षकमा खबर छापिएको छ। कंग्रेसलाई प्रधानमन्त्रीको चेतावनीको खबर पनि छापिएको छ। तपाईहरूले गलत गर्नुभयो, यसको मूल्य चर्को पर्नेछ, प्रधानमन्त्रीले कंग्रेसलाई भन्नुभएको छ। यस्तै सभामुखले पदीय गरिमा अनुसार भूमिका निर्वाह नगरेको कंग्रेसको निष्कर्ष रहेको छ भने सरकार फेर्ने कोसिस असफल भएपछि असर सदनमा परेको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले भनेको खबर पनि छापेको छ। यस्तै गृहमन्त्री रवि लामिछाने भन्छन्, कंग्रेसले लोकतन्त्रको भद्दा मजाक गर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही भन्छन्, सभामुखको कुर्सीमा पार्टीको कार्यकर्ता देख्यौं। यता सत्ता र शक्तिका लागि यिनीहरूले जे पनि गर्छन्, चित्रबहादुर केसीको भनाइरहेको छ। टी स्टेट प्रकरण खरबौंको जग्गा हत्याउन अरबौंको चलखेल शीर्षकमा अर्को खबर छापिएको छ। सर्वोच्चको आदेशले सबै योजना फेल, रकम फिर्ता गर्नुपर्ने भएपछि तनावमा मल्होत्रा शीर्षकमा खबर छापिएको छ। पुरानै चलखेल नयाँ योजना पनि फेल, प्रतिधुर 1.5 देखि 30 लाखसम्म मूल्य शीर्षकमा विस्तृत रूपमा खबर हिमालय टाइम्समा छापिएको छ। यता कंग्रेस आक्रोशित, सरकार विरुद्ध मोर्चाको तयारी शीर्षकमा अर्को खबर छापिएको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको माग गर्दै आएको नेपाली कंग्रेसले सत्ता गठबन्धन विरुद्ध आक्रामक रणनीति लिने भएको छ। हिमालय टाइम्सपछि गोर्खापत्रतर्फ लाग्छौं। गोर्खापत्रले पनि प्रधानमन्त्रीलाई चौथो पटक विश्वासको मत शीर्षक दिएर खबर छापेको छ। यस्तै वैदेशिक छात्रवृत्तिमा पहुँचकै भर शीर्षकमा अर्को खबर छापिएको छ। गरिब जेहेन्दार र पढाइमा तीक्ष्ण विद्यार्थीलाई लक्षित गर्दै प्रदान गरिने यस्ता छात्रवृत्ति आफू खुसी वितरण गरिँदा लक्षित वर्गसम्म पुग्न सकिरहेको छैन। अझै पनि केही मुलुकले सरकारलाई जानकारी नै नदिई नेपाल स्थित आफ्नो दूतावास मार्फत आवेदन आह्वान गरेर विद्यार्थीलाई वितरण गर्ने गरेका छन्। समस्याग्रस्त बाघ व्यवस्थापनमा समस्या शीर्षकमा अर्को खबर छ। चितवनको सौराहा नजिकै थुनेर राखेको बाघ आइतबार साँझ मरेको छ। दुईजना मान्छे खाएर समस्याग्रस्त बनेको 10 वर्षको सो बाघ 6 महिनादेखि चितवन राष्ट्रिय निकुञ्जको खोर बनाएर थुनेर पालेको थियो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार शनिबारदेखि 81 बिरामी परेको पोथी बाघ आइतबार राति मरेको हो। पशुपतिको भेटी चोरी, 7 कर्मचारी सहित 8 जनामाथि अनुसन्धान। पशुपतिनाथ मन्दिरमा दर्शनार्थीले चढाएको नगद भेटी चोरीमा संलग्न रहेको अभियोगमा प्रहरीले पशुपति क्षेत्र विकास कोषका 7 कर्मचारी सहित 8 जनालाई पक्राउ गरेको छ। गोर्खापत्रपछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिकतर्फ लाग्छौँ। प्रधानमन्त्रीले पाए विश्वास, बढाए अविश्वास शीर्षकमा खबर छापेको छ। यता प्रधानमन्त्रीले म विश्वासको मत लिन्छु भन्दा प्रतिपक्षी दलहरूलाई आपत्ति किन, किन असंसदीय अवरोध भनेर एमालेका प्रमुख सचेतक महेश बर्तौला भन्नुहुन्छ भने रमेश लेखक कंग्रेस प्रमुख सचेतक भन्नुहुन्छ संघीय संसदलाई ब्यारेक जस्तो बनाएर विश्वासको मत लिने नाटक सरकारले गरेको छ, यो खेदजन्य छ।
24 अर्ब 70 करोड बढीको तरकारी आयात शीर्षकमा अर्को खबर छापिएको छ। कोरोना महामारीका बेला कैयौं युवाहरू बेरोजगार भएको सन्दर्भमा सरकारले कृषिमा आत्मनिर्भर हुने अभियान नै चलाएको थियो, तर कृषिजन्य सामग्रीको आयात वर्षेनी बढिरहेको तथ्याङ्क रहेको छ। पछिल्लो दशकका वार्षिक तथ्याङ्क केलाउँदा करिब 45 अर्ब रुपैयाँभन्दा बढीको खाद्य सामग्री वर्षेनी आयात भइरहेको छ। मध्याह्न राष्ट्रिय दैनिकले वैदेशिक रोजगार विशेषमा नेपाली पुग्छन् 200 देशमा, श्रम स्वीकृति 111 देशको मात्रै शीर्षकमा खबर बनाएको छ। काठमाडौँको फोहोर सधैँ समस्या उपशीर्षकमा फोटो फिचर पनि छापेको छ। यता थिए आजका विभिन्न पत्रपत्रिकामा छापिएका खबरहरू। संक्षिप्त रूपमा यिनै खबरहरू विस्तृत रूपमा पढ्न र हेर्नको लागि सम्बन्धित पत्रपत्रिका अथवा अनलाइनमा गएर हेर्न र पढ्न सक्नुहुनेछ। भोलि फेरि हामी यिनै पत्रपत्रिका र अन्य खबरका साथमा पुनः उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।